नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक उपस्थित भइसकेका छौँ र आजको यो कार्यक्रम तपाईँले विगतमा पनि हेर्नुभएको भए तपाईँलाई सबै कुरा थाहा छ। विशेष देशको आर्थिक क्षेत्रसँग सम्बन्धित र व्यावसायिक क्षेत्रका एकजना व्यक्तित्वलाई लिएर आजको यो कार्यक्रममा हामी उपस्थित हुने गरेका छौँ। यसै गरी आज पनि हामी एकजना अतिथिसँग भलाकुसारी गर्नेछौँ, जसका लागि हामी आइसकेका छौँ। यस पछिल्लो समय नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुने कम्पनीहरूको सङ्ख्या वृद्धि हुँदै जाँदा हाइड्रोपावर कम्पनीहरूको प्रभुत्व बढ्दै गइराखेको छ र विशेष गरी अहिले नेप्से मा सूचीकृत कम्पनीहरूको जुन वेटेज थियो त्यसमा हाइड्रोको वेटेज पनि बिस्तारै बढ्दै गइरहेको छ। कुनै समय चाहिँ एकदमै हेलामा परेका हाइड्रोपावर कम्पनीका सेयरहरू अहिले पछिल्लो समय निकै उचालिन थालेका छन् र यसैबीच यद्यपि सेयर मूल्य उचालिए पनि धेरै हाइड्रोपावर कम्पनी छन् जसले लाभांश वितरण गर्न सकिरहेको अवस्था छैन। यद्यपि केही कम्पनीहरू छन् जसले चाहिँ पछिल्लो समय लगातार लाभांश पनि वितरण गर्दै आइरहेका छन् र प्रगति पनि गर्दै आइरहेका छन् र यसैसँग सम्बन्धित एक पछिल्लो समय राम्रै प्रगति गरिराखेको एक कम्पनी जसका प्रबन्ध निर्देशक आज हामीसँग हुनुहुनेछ। आज हामी आइपुगेका छौँ अपी पावर कम्पनी लिमिटेडको कार्यालय र यसै गरी हामीसँग आज हुनुहुनेछ अपी पावर कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक सञ्जीव न्यौपाने। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सञ्जीव सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
मैले सुरुवातमै जोडिहालेँ, हाइड्रोपावर कम्पनीहरू सूचीकृत हुने सङ्ख्या निकै बढी छ, तर अब प्रतिफल दिने कम्पनीहरू चाहिँ निकै थोरै छन्, तीमध्ये अपी पावर पनि पर्छ र यसपालि पनि राम्रै लाभांश घोषणा गरिसकेको अवस्था छ। यो अपी पावर कम्पनीले लाभांश दिन सक्ने अवस्था हुनु र अरू सिमिलर हाइड्रो पावर कम्पनीहरूको चाहिँ अवस्था कमजोर हुनुमा चाहिँ के देख्नुहुन्छ सरले?
सर्वप्रथम मेरो लगानीको टिमलाई म धन्यवाद दिन चाहन्छु। अपी पावर कम्पनी लिमिटेडको बारे केही शब्द मैले राख्न पाउँदा संस्थाको तर्फबाट म अत्यन्त खुसी पनि छु।
हजुर।
र तपाईँले औँल्याउनु भएको कुरा चाहिँ नि यो जलविद्युत क्षेत्रलाई मेरो आफ्नो दृष्टिकोणले कसरी हेर्छ भन्दा मुलुकको अर्थतन्त्रलाई मजबुत गर्ने, देशको विकास निर्माणको लागि एउटा मेरुदण्डको रूपमा जलविद्युत क्षेत्र चाहिँ अगाडि आएको छ र जलविद्युत क्षेत्र नै हो यो देशको चाहिँ नि एउटा कायापलट गर्नको लागि, एउटा आर्थिक क्रान्ति ल्याउनको लागि चाहिँ यो क्षेत्रलाई हामी सबैले समेटेर लिएर जानुपर्छ, माया गर्नुपर्छ भन्ने सन्देशबाट म आफ्नो कुरा सुरु गर्न चाहन्छु। यसको लागि सरोकारवाला निकायहरू, विशेष गरी विद्युत प्राधिकरण, मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत विकास विभागले चाहिँ नि सकारात्मक दृष्टिकोण राखेर यी समग्र सम्पूर्ण जलविद्युत आयोजनाहरूलाई, कम्पनीहरूलाई चाहिँ नि सजिलो हुने किसिमको र चाहिँ नि लचिलो नीति नियम ल्याउनु हुनेछ भन्ने पनि मैले एउटा अपेक्षा चाहिँ लिएको छु। अब तपाईँले कुरा राख्नुभयो लाभांश, मैले चाहिँ लाभांश चाहिँ मेरो आफ्नो डिक्सनरीमा यो ठुलो मायना चाहिँ राख्दैन, त्यो भनेको सेकेन्डरी पार्ट हो।
ओके।
पहिलो कुरो भनेको जहिले पनि चाहिँ नि जलविद्युत क्षेत्रमा अहिले पछिल्लो चरणमा देखिएको कुरा भनेको सुशासन हो, गभर्नेन्स चाहिँ नि बढी इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्छ। नेपालमा चाहिँ नि सूचीकृत भएका करिब करिब अब हाइड्रो पावरको मात्रै कम्पनीको गणना गर्ने हो भने 90 भन्दा माथि चाहिँ नि कम्पनीहरू सूचीकृत भएको अवस्था छ।
माथि पुगिसक्यो।
अब यसमा अपी पावर कम्पनी लिमिटेड हामी 2060 साल असार महिनामा स्थापना भएर 2070 सालमा चाहिँ हामी पब्लिक लिमिटेड कम्पनीमा परिणत भएको एउटा चाहिँ नि लिमिटेड कम्पनी हो। हामी कम्पनी ऐन 2063बाट चाहिँ नि हामी मार्गदर्शन भएको कम्पनी छ र 2072 सालबाट नेपाल स्टक एक्सचेन्जमा हामी चाहिँ सूचीकृत भएर नियमित रूपमा एपिआई भन्ने चाहिँ नि सिम्बलबाट चाहिँ हामी चाहिँ कारोबार हामीले गरिरहेछौँ।
हजुर।
लाभांशकै हकमा कुरा गर्ने हो भने अहिलेसम्मको अवस्थामा आउँदा 72 सालदेखि यो 80-81को यात्रासम्म आउँदाखेरि करिब एक दशकको हाम्रो यात्रा हामीले तय गऱ्यौँ स्टकको हिसाबमा र चाहिँ एउटा आर्थिक वर्ष बाहेक हामीले सम्पूर्ण आर्थिक वर्षमा चाहिँ लाभांश नियमित रूपमा चाहिँ लाभांश प्रदान गर्ने यो एउटै मात्रै कम्पनी हो जस्तो मलाई लाग्छ र यो एउटा खुसीको विषय पनि हो।
हो। हो।
यसको पछाडि चाहिँ नि अथक मेहनत गर्ने मेरा कर्मचारी साथीहरूलाई म सम्झिन चाहन्छु, किनभने यो टिमवर्कमा नै निर्भर हुन्छ र हाइड्रो पावर प्रोजेक्ट भनेको एउटा चाहिँ बाहिरबाट देख्दाखेरि झलक्क हेर्दाखेरि फ्यान्सी बिजनेस भन्छन्, तर यसको भित्री रूपमा जाँदाखेरि पाइला पाइलामा तपाईँको चाहिँ चुनौती छन्, होइन? तपाईँको चाहिँ सामाजिक कुराहरू मिलाउनु पर्ने हुन्छ, प्रोजेक्टमा गएर चाहिँ मेहनत गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ नि जुन कर्मचारी साथीहरूले मेहनत गर्नुभयो, ब्याङ्क वित्तीय संस्थाले लगानी गर्नुभएको छ, उहाँहरूलाई चाहिँ पक्कै पनि आज सम्झिनै पर्छ कम्पनीले। र उहाँहरूको कारणले पनि यो लाभांशमा एउटा ठुलो मात्रामा चाहिँ हामीलाई चाहिँ टेवा पुगेको छ जस्तो मलाई चाहिँ लाग्छ। र यो लाभांश प्रदान गर्नुको पछाडिको तपाईँले सोध्नु भएको थियो मूलभूत कारण के हो भन्दा मैले भने एउटा कुशल व्यवस्थापन हो, म्यानेजमेन्ट हो, होइन?
हो।
हाइड्रो पावर सेक्टरमा अहिले के देखिन्छ भन्दाखेरि गभर्नेन्सको कुरामा चाहिँ हामी अलिक चुकेको हौँ कि, होइन? कम्पनीहरूले चाहिँ अलिकति यो संस्थागत सुशासनमा अलिकति कमजोरी चाहिँ देखाइ पो रहा हुन् कि भन्ने कुरामा चाहिँ हामी अझै पनि बढी सुधारिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र दोस्रो कुरो भनेको एउटा management, good team work, efficient, effective and efficient भन्छौँ हामी, दुइटै कुराको चाहिँ कम्बिनेसन भयो भने बल्ल तपाईँलाई चाहिँ एउटा चाहिँ रिजल्ट ओरिएन्टेड बाटोमा चाहिँ हामी जान सक्छौँ जस्तो मलाई लाग्छ। र तेस्रो कुरो तपाईँको चाहिँ आफ्नो कस्ट अफ फन्ड र कस्ट अफ क्यापिटल पनि हो। महँगो महँगोमा तपाईँका चाहिँ ब्याङ्कका ऋणहरू बोकेर इन्ट्रेस्ट एक्सपेन्सको चाहिँ ठुलो चाहिँ भार बोकिरहेका कम्पनीहरूलाई ब्याजदर अलिकति घटाउन सक्यो भने पनि, होइन, कम्पनीको मुनाफालाई चाहिँ वृद्धि गरेर लिएर जान सकिन्छ। अपी पावर कम्पनीको लक्ष्य आजका दिनमा पनि के छ भन्दा कम्पनीको करिब 550 करोडको हामीसँग चाहिँ दीर्घकालीन ऋण रहेको छ। कम्पनीको आजको अवस्थामा आउँदाखेरि 585 करोडको हाम्रो चुक्ता पुँजी हो र यो नेपालकै हकमा चाहिँ वान अफ the top चाहिँ पेड अप क्यापिटल भएको, होइन?
ओके।
मान्छेले त भन्दाखेरि यो त ठुलो हात्ती नै हो भन्छन्, होइन? क्यापिटलको हकमा हेर्दाखेरि चाहिँ ठुलो क्यापिटल भएको कम्पनी, वाइड नेटवर्क भएको कम्पनी हो। करिब 1,86,000 चाहिँ नि सेयरधनी रहेको चाहिँ ठुलो परिवार हो, सबैले माया गर्नुभएको छ। र मैले के भन्ने गरेको छु भन्दाखेरि नेपालका चाहिँ नि सम्पूर्ण चाहिँ जनसङ्ख्याको मान्छेहरूसँग चाहिँ कम्पनीमा पनि अपी पावर कम्पनीको 10 किता सेयर चाहिँ हुनुपर्छ भन्ने मेरो सुरुदेखिको नारा हो। र यो भनेको चाहिँ एउटा लङ टर्म एउटा ब्लु चिप कम्पनी हो। आफ्नो कम्पनीलाई मैले त्यसरी व्याख्या गर्नुपर्छ, किनभने प्रत्येक वर्ष लाभांश खुवाइरहेको, हामीसँग लङ टर्म इन्भेस्टमेन्टका चाहिँ योजनाहरू छन्, हामीले मुनाफादायक आयोजनाहरूमा चाहिँ हामीले ठुल्ठुला लगानी गरेका छौँ, त्यसबाट पनि हामीलाई चाहिँ राम्रो मुनाफा हुन्छ। र कम्पनीले प्रत्येक वर्ष हाइड्रोमा मात्रै होइन कि यो मिश्रित ऊर्जा प्रणाली भन्छौँ, होइन?
हजुर।
विद्युत प्राधिकरणले के भन्छ भन्दाखेरि मिश्रित ऊर्जा गर्नुपर्छ भन्दा हामी सोलरतिर पनि हाम्रो अलिकति डाइभर्सिफिकेसन छ, हामीले चाहिँ सोलरमा पनि काम गरेका छौँ र आगामी दिन चाहिँ वायुबाट पनि, विन्ड इनर्जीबाट पनि केही काम गर्न सकिन्छ कि भन्ने दृष्टिकोणमा हाम्रो त्यहाँ पनि ध्यान छ। सँगसँगै हरित ऊर्जा, अहिले ग्रिन इनर्जीका कुराहरू आइरहेछन्, कार्बन रिडक्सनका कुराहरू आइरहेछन् र कम्पनीको ध्यान चाहिँ अब अरूले कम्पनीहरूले नसोचेको कुरा चाहिँ हामी चाहिँ हाइड्रोजन ग्यास उत्पादन गरौँ र त्यसबाट चाहिँ तपाईँको हाइड्रोजनबाट चल्ने सवारी साधनको लागि चाहिँ हामीले पो ऊर्जा दिन सक्छौँ कि, होइन? तपाईँको चाहिँ पोल्युसनलाई कम गर्नको लागि चाहिँ डिजेल पेट्रोल चाहिँ अरबौँ रुपियाँको नेपालले चाहिँ आयात गरिरहेको छ, यसबाट देशलाई ठुलो ब्यालेन्स अफ पेमेन्टमा इम्प्याक्ट परिरहेको अवस्था हो। त्यसलाई चाहिँ कम गरेर चाहिँ देशलाई अझ बढी सम्पन्न बनाउन सकिन्छ कि भन्ने विषयमा हाम्रो रिसर्चको टिमले चाहिँ हाइड्रोजन सम्बन्धी चाहिँ उत्पादन गर्ने र अल्टिमेटली अमोनिया ग्यास पनि उत्पादन गर्ने, फर्टिलाइजरसम्म हामी जान सक्छौँ कि भनेर मलको समेत हामीले चाहिँ सोच राखेका छौँ।
ओके, जस्तो कि तपाईँले कम्पनी ब्लु चिप कम्पनी हो, हरेक मानिसहरूसँग 10 किता हुनुपर्छ भनेर भनिराख्नु भयो, तर अब त्यहाँ तुलनात्मक रूपमा स्टकमा सूचीकृत अन्य हाइड्रो पावर कम्पनी जो पछिल्लो समय रिसेन्ट चाहिँ सूचीकृत भएका छन्, उनीहरूको मूल्य र अपीको मूल्यमा चाहिँ फार डिफ्रेन्स छ, जबकि यसले लाभांश पनि दिन सक्छ, दिइरहेको पनि अवस्था छ। यो किन निकै तल अपीको चाहिँ अरूको चाहिँ निकै माथि?
होइन, बडा राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो कहिलेकाहीँ म पनि एउटा चाहिँ नि म्यानेजमेन्ट पढेको विद्यार्थी, मैले संयुक्त राज्य अमेरिकाबाट चाहिँ न्युयोर्कबाट चाहिँ मैले ग्रेजुएसन गरेर आएको हो।
हजुर।
मैले पढेको इकोनोमिक्स र मैले पढेको चाहिँ नि म्यानेजमेन्टको सिद्धान्त र नेपालको सेयर बजारमा मैले ठ्याक्कै चाहिँ नि यो म्याच भएको चाहिँ नि देखिरहेको छैन तपाईँको, होइन?
हजुर।
अब यो सेयर मार्केट भनेको एउटा डिमान्ड र सप्लाईबाट चल्ने हो, प्राइसको इक्विलिब्रियमको हामी कुराकानीहरू गर्छौँ।
सप्लाई हो, चल्ने हो।
अब यसबाट के छ भन्दाखेरि प्राइसको कुरालाई नै मात्रै कसरी हेर्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि अहिलेका लगानीकर्ताहरू भनेको they are smart investors, होइन? हामीले कसरी हल्लाको भरमा कसैले चाहिँ यो सेयर राम्रो छ है भनेर मान्छे दगुर्ने होइन, कागले चाहिँ कान लग्यो भन्दैमा त्यसको पछाडि कुद्ने होइन कि कान छाम्नुपर्छ भन्ने मेरो तर्क हो। आजको दिनमा चाहिँ फाइनेन्सियलहरू हेरेर होइन, कम्पनीको स्ट्रेन्थ कस्तो छ, कम्पनीको चाहिँ इपिएस कस्तो छ, नेटवर्थ कस्तो छ, तपाईँको return on investment, return on equity कति छ, त्यो हेरेर मात्रै चाहिँ वाइज इन्भेस्टमेन्ट गर्नु चाहिँ बेटर हुन्छ। अहिले पनि म के देख्छु भन्दाखेरि हल्लै हल्लामा चलेको छ होइन। अब त्यो कम्पनीको नाम लिन त भएन, तर कस्ता कस्ता कम्पनीहरू छन् भन्दा जसका इपिएस नेगेटिभ छन्, जसका नेटवर्थ माइनसमा छन् र सेयर बजारमा हेर्नुहुन्छ भने प्राइस उचालिएको छ।
नेगेटिभ छन्,
मान्छेले चाहिँ खालि लो क्यापमा मात्रै चाहिँ ध्यान दिने एउटा परम्परा चाहिँ जस्तो पनि मैले देखिरहेको छु। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सर्ट टर्म ट्रेडिङ गर्ने कुनै एउटा सर्टेन ग्रुपलाई, व्यक्तिलाई चाहिँ फाइदा हुन सक्ला, तर उद्देश्य भनेको इन्भेस्टरको उद्देश्य भनेको लङ टर्म इन्भेस्टमेन्ट गर्ने पनि हुन्छ। सर्ट टर्म ट्रेडिङ गर्ने त एउटा ग्रुप होला नि, एउटा किसिमको चाहिँ फिलोसफी होला, तर लङ टर्म तपाईँको चाहिँ ग्रोथ गर्ने, लङ टर्म नाफा लिने कम्पनीहरूले होइन तपाईँको चाहिँ कम्पनीको स्ट्रेन्थ र फाइनेन्सियलहरूलाई नै अझै राम्रोसँग स्टडी गर्न चाहिँ हाम्रो पुगिरहेको छैन। म त अझ यो मिडियाबाट के पनि अनुरोध गर्न चाहन्छु भन्दा मेरो लगानीले चाहिँ गरिरहेको देखाएको छु।
हजुर।
तपाईँले चाहिँ सिपमूलक तालिमहरू दिने होइन, मान्छेहरूलाई पढाउने बुझाउने जुन कुराहरू गर्दै हुनुहुन्छ, यहाँ धेरै चाहिँ इनोसेन्ट लगानीकर्ताहरूको चाहिँ ठुलो मात्रामा पैसा चाहिँ म चाहिँ जोखिममा भएको गइरहेछ कि जस्तो मलाई फिलिङ हुन्छ।
हजुर। ओके।
त्यो कारणले गर्दाखेरि हाम्रो उद्देश्य भनेको अपी पावर मात्रै भन्न खोजेको छैन मैले होइन, कम्पनीहरूलाई सर्ट लिस्ट गरेर राख्दाखेरि चाहिँ नि A category, B category, C category त्यसरी चाहिँ डेफिनेसन गरेर होइन, कम्पनीको स्ट्रेन्थ, भविष्यको प्लानिङ के छ, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, कम्पनीले कस्तो कस्तो किसिमको प्रोजेक्टहरूलाई अगाडि लिएर गएको छ, कम्पनीको भिजन के हो भन्ने कुरामा चाहिँ इन्भेस्टरहरूमा अझै पनि त्यो कुराहरू चाहिँ पुगिसकेको छैन।
स्पेकुलेटरहरूले बढी चलायमान गराइराखेको हो यो हाम्रो नेपाली बजार।
मलाई पनि त्यस्तै लाग्छ हजुर, मलाई पनि त्यस्तै लाग्छ। अहिले चाहिँ तपाईँको चाहिँ नि यो कर्नरिङ गर्ने भन्छन् होइन, तपाईँको चाहिँ नि सेयर बजारमा के अलि अनेक किसिमका कुराकानीहरू सुन्नमा आइरहेछ। अब यसले गर्दाखेरि स्पेकुलेसन गर्ने र सर्ट टर्म ट्रेड गर्ने यो कस्तो भन्दाखेरि it's a type of gambling.
Okay.
अब मैले चाहिँ अलिक कस्तो देखिरहेको छु भन्दाखेरि यो चाहिँ जुवा घर पो हो कि भने मलाई पनि त्यस्तो जस्तो पर्न थालिसकेको छ कि हामी एनालाइसिस गरेर सेयर नकिन्ने कि आज लगानी गर्यो 3 दिनमा तपाईँलाई चाहिँ यसको नाफा चाहिहालेको छ होइन।
ओके।
त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि बजार तपाईँको चाहिँ लङ टर्म सस्टेन भएर एउटा पोइन्टमा बस्न सक्दैन होइन। आज किन्ने मान्छेले फेरि 2 दिन 3 दिनपछि उसलाई पल्टाउनु पऱ्यो, त्यसलाई नाफा कमाउनु पऱ्यो। त्यो गर्दाखेरि तपाईँको चाहिँ नि सस्ता सस्ता सेयरहरू अथवा तपाईँको चाहिँ नि कम्पनीको जसको फन्डामेन्टल्स छैन, जसको तपाईँको चाहिँ एउटा मेरुदण्ड छैन, त्यस्ता कम्पनीको प्राइसहरू चाहिँ बुरुक बुरुक लाएर चाहिँ उफ्रिने र त्यसबाट कुनै एउटा सर्टेन ग्रुपले हजुरले भने जस्तै स्पेकुलेसनको आधारमा चाहिँ नि सर्ट टर्म चाहिँ नि प्रफिट गेन गर्ने गर्दाखेरि अल्टिमेटली कोही न कोही चाहिँ घाइते भइरहेको हुन्छ र त्यस्तो घाइते हुने क्रम चाहिँ कम होस्। राम्रा राम्रा कम्पनीमा लिएर मान्छेले होल्ड गर्यो भने ट्रेडिङै मात्र गर्नुपर्छ भन्ने पनि छैन होइन, डिभिडेन्ड खाएर बस्न पनि सकिन्छ, त्यो पनि एउटा स्ट्राटेजी हो। अब अहिले त बजारमा तपाईँको चाहिँ तरलताको चाहिँ चरम चाहिँ नि ऊ छ, फालाफाल छ।
फालाफाल छ।
त्यो भएको अवस्थामा चाहिँ तपाईँको एफडीको ब्याज अहिले 5% बिलो आइसकेको छ। त्यो गर्दाखेरि 10%को आसपासमा डबल डिजिटमा यदि कुनै कम्पनीले डिभिडेन्ड दिन सक्ने प्रक्षेपण छ, उसको त्यो अनुसारको गतिमा काम गइरहेछ भने तपाईँले त्यस्ता किसिमका सेयरहरूलाई होल्ड गरेर लङ टर्म इन्भेस्टमेन्टको रूपमा पनि लिन सकिन्छ।
ओके, अब फेरि विद्युतकै तर्फ आउँ। विद्युत व्यापारको कुराहरू पनि भइरहन्छ। सरकारले निजी कम्पनीहरूलाई पनि विद्युत व्यापार गर्न दिने भनेको छ। यो कहाँ गएर अड्किएको छ? तपाईँहरूले पहल गरिरहनु भएको छ?
होइन, हामीले यसमा पहल गरिरहेछौँ। मलाई कस्तो लाग्छ भन्दाखेरि आजको दिनमा नेपालको टोटल तपाईँको चाहिँ नि बिजुलीको प्रडक्सन भनेको 2850 मेगावाट हो र करिब करिब तपाईँको चाहिँ 5000 मेगावाट जति प्रोजेक्ट चाहिँ सरकारको पनि र निजी क्षेत्रको पनि कन्स्ट्रक्सनमा पनि छन्, पिपिए पनि भएको छन्, जेनेरेसन लाइसेन्स पनि आएको छन्, तिनीहरू अल्टिमेटली आउने क्रममै छन्।
मेगावाट।
सरसर्ती हेर्दाखेरि म के देख्छु भन्दाखेरि करिब 7500 मेगावाट विद्युत अबको 2 वर्ष 1.5 वर्षभित्र उत्पादन भएर जाने चाहिँ नि म देखिरहेको छु।
हजुर।
अब यो उत्पादन त भयो होइन, यो कस्तो छ चाहिँ आश्चर्यको कुरो भन्दा यो बोटलनेक छ हजुरको।
हजुर।
बिजुली उत्पादन त भयो, त्यो प्रसारण हुने चिजको चाहिँ नि सुनिश्चितता आजको दिनमा पनि हाम्रो चाहिँ नि त्यो सिस्टम डेभलप भइसकेको छैन। बडा विडम्बनाको विषय हो। अब अहिले हालसालै तपाईँको के छ भन्दाखेरि तपाईँको ढल्केबर मुजफ्फरपुर 400 केबीको लाइन चार्ज भएको छ।
हजुर।
नेपालबाट चाहिँ जुन बिजुली इन्डिया एक्सपोर्ट भइरहेछ मेजर त्यहाँबाट गइरहेछ। दोस्रो तपाईँको चाहिँ भइरहेछ तपाईँको चाहिँ नि यो चाहिँ नि बिहारबाट तपाईँको चाहिँ नि इनरुवा 400 केबीको ट्रान्समिसन लाइन हालसालै तपाईँको चाहिँ नि चार्ज भएको छ। अब अर्को गर्नुपर्ने हामीले तपाईँको भन्दाखेरि तपाईँको नेपालगञ्जबाट तपाईँको उतापट्टि रुपेडियापट्टि तपाईँको भारत लखनऊपट्टि चाहिँ बिजुली पठाउनु पर्ने छ। त्यसै गरी यतापट्टि केरुङ नाकातिरबाट तपाईँको एमसिसीको परियोजनाहरू आइरहेछन्। अब यी आयोजनाहरू भनेका चाहिँ गभर्मेन्ट प्रोजेक्ट हुन्, G2G project भन्छौँ हामी, गभर्मेन्ट टु गभर्मेन्ट प्रोजेक्ट हुन्, मेगा स्केलका प्रोजेक्ट हुन्।
हजुर, गभर्मेन्ट।
यी प्रोजेक्टहरू चाहिँ नि समयमा यदि आइदिएन, भनेको टाइममा आइदिएन भने यहाँ ठुलो मात्रामा चाहिँ नि बिजुली खेर जाने अवस्था अझै बढेर जान सक्ने त्यो खतराको घन्टी चाहिँ मैले चाहिँ देखिरहेको छु।
खेर जस्तै।
अब तपाईँले भने जस्तो यसको लागि के हो त उपाय, के गर्न सकिन्छ त भन्दा अब प्राइभेट सेक्टरलाई प्रोजेक्ट बनाउने मात्र होइन, अब तिमीहरू चाहिँ सबैजना ट्रान्समिसनपट्टि लाग भन्दा अपी पावर कम्पनी पनि त्यो दिशामा जान चाहिँ हामी तयार छौँ।
हो। ओके।
हामी ठुल्ठुला स्केलका चाहिँ प्रोजेक्टहरू, ट्रान्समिसन लाइनहरू निजी क्षेत्रबाट बनायो भने हामीलाई कुनै सामाजिक इस्युहरू आइदियो भने त्यो हडललाई प्राइभेट सेक्टरले छिटो छिचल्न सक्छ र हामी छिटो चाहिँ ट्रान्समिसन लाइन बनाउनु नै हाम्रो देशको चाहिँ आजको दिनको आवश्यकता हो। अस्ति मात्रै न्युजमा के सुनियो भन्दाखेरि 40 मेगावाट चाहिँ नेपालबाट बङ्गलादेश गयो झापाबाट भन्ने कुरा सुनियो। यो ठुलो कुरा हो होइन। त्यो लाइन अब जब तपाईँको चार्ज भएर चाहिँ अगाडि चलिसकेको छ त्यहाँबाट सयौँ मेगावाट तपाईँको चाहिँ बिजुली पठाउन सकिन्छ। तर त्यस्तै गरी अब निजी क्षेत्रलाई पनि क्रस बोर्डर ट्रान्समिसन लाइनमा यदि इन्भल्भ गर्ने हो भने अन्य विभिन्न ठाउँबाट पनि होइन नेपाल भारत जोड्न सक्ने खालका ट्रान्समिसन लाइन यदि प्राइभेट सेक्टरले बनायो भने त्यो जुन मैले कुरा गर्दैछु 7500 मेगावाट बिजुली जब आउँछ त्यतिखेर आउँदाखेरि यदि सरकारी प्रोजेक्ट बन्न सकेन भने पनि प्राइभेट सेक्टरको प्रोजेक्टबाट त जान सक्ला। एउटा कुरा त्यो छ। दोस्रो कुरा हाम्रो नेपालको चाहिँ इन्टरनल सिस्टम चाहिँ अलिक कमजोर छ। विद्युत प्राधिकरणबाट जुन निर्माण भएका चाहिँ ट्रान्समिसन लाइनहरू छ, डोमेस्टिक पर्पजको लागि भएका डिस्ट्रिब्युसन लाइनहरू छन्, ट्रान्समिसन लाइनहरू छन् र तपाईँको ट्रान्सफर्मरहरू छन्, यिनका क्यापासिटी अलिकति बढाउनु पर्ने अवस्था देखिया छ। यो पुराना पुराना ट्रान्समिसन लाइनहरू छन्, तपाईँ बेला बेलामा लाइन झ्याप झ्याप गएको चाहिँ हामी काठमाडौँमा भोगिरहेछौँ।
ओके।
यसको एउटै मात्रै चाहिँ यो किन हो भन्दाखेरि एउटा चाहिँ ट्रान्सफर्मरको क्यापासिटीको कुरा हो, दोस्रो डिस्ट्रिब्युसन लाइनमा कहिलेकाहीँ ओभर भोल्टेज करेन्टको कारणले तपाईँको त्यो लाइन फ्लक्चुएट भएर लाइन आउने जाने रहन्छ।
ओके।
विद्युत प्राधिकरणको एउटा विङले, एउटा टिमले यो काम गरिरहेछ। यसलाई अझ प्रभावकारी बनाउनको लागि निजी क्षेत्रले पो गर्न सक्छ कि त्यो लाइनलाई मेन्टेनेन्स गर्ने कामहरू, ट्रान्सफर्मरलाई चाहिँ अझ त्यसको क्षमतालाई बढाउने कामहरू यदि यो भइदियो भने एउटा दिगो लाइन र दिगो र भरपर्दो बिजुली काठमाडौँलाई मात्र होइन, मेजर मेजर सिटिजहरूलाई र विशेष गरी उद्योगको लागि चाहिँ दिन सकिन्छ। त्यो भएको कारणले तपाईँले उठाउनु भएको क्वेसन चाहिँ के हो र मेरो जवाफ के हो भन्नुहुन्छ भने अबको दिन भनेको च्यालेन्ज भनेको विद्युतको उत्पादन होइन, विद्युतको प्रसारण नै हो।
ओके।
र सबै एउटा चाहिँ के भन्दाखेरि विद्युत ऐन अहिले संसदमा चाहिँ टेबल हुन लागेको छ। हामी सम्पूर्ण निजी क्षेत्रको माग के छ भन्दा यो विद्युत ऐनमा यो ट्रान्समिसनको काम चाहिँ निजी क्षेत्रले पनि गर्न पाउनु पर्यो। त्यही भएर यी निजी क्षेत्रका मान्छे भने चाहिँ यो सौताका छोरा जस्तो व्यवहार गरिदिनु भएन। सरकारले यी हाम्रा चाहिँ सहयोगी हुन्, यिनीहरू आउँदाखेरि अझ छिटो प्रोजेक्ट बन्न सक्छ, देशको आर्थिक विकासमा उहाँहरूको ठुलो योगदान छ भन्ने कुरामा चाहिँ त्यो ऐनमा त्यो कुरा चाहिँ पारिदिनुपर्छ भन्ने चाहिँ एउटा मेरो पनि माग हो।
भनेको मतलब अहिलेसम्म त्यो अहिले भनौँ जुन विधेयक चाहिँ ड्राफ्ट भइरहेछ, टेबल हुन बाँकी छ, त्यसमा यो कुरा समेटिएको छैन।
होइन, अहिलेसम्म समेटेको छैन मैले पाएको ड्राफ्टमा चाहिँ, तर मेरो विचारमा चाहिँ यदि आइदियो भने र आओस् भन्ने चाहिँ मेरो चाहना हो।
हजुर।
र आजका दिनमा पनि कुनै एउटा प्राइभेट सेक्टरको मान्छेले म ट्रान्समिसन लाइनको लाइसेन्स लिएर काम गर्छु भन्न पाइँदैन, किनभने हाम्रो ऐनले त्यो कुरा हामीलाई अलाउ गरेको छैन। अब यो जुन विधेयक तपाईँको संसदबाट पास हुँदैछ, मेरो हार्दिक अनुरोध छ यो मिडिया च्यानलबाट यो चिजलाई चाहिँ पारिदिएर देशको बिजुलीलाई चाहिँ अझ भरपर्दो राम्रो बनाउनको लागि प्राइभेट सेक्टरले पनि ट्रान्समिसन लाइनको काम गर्न सक्छ, छिटो गर्न सक्छ, सस्तोमा गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले एउटा राखेर चाहिँ म सम्पूर्ण सांसदहरूलाई पनि होइन आह्वान गर्न चाहन्छु, पोजिटिभ दृष्टिकोण राखेर हेरौँ। प्राइभेट सेक्टरले यो चिज पनि गर्न सक्छ, प्राधिकरणले पनि गर्ने हो र चाहिँ प्राइभेट सेक्टरले पनि गर्ने हो। मिलेर गर्दाखेरि यो देशमा जसरी कुवेतलाई तेलले धनी बनायो, नेपाललाई चाहिँ जलस्रोतको यत्रो चाहिँ चिजहरूले चाहिँ हामीलाई चाहिँ साथ दिएको छ, यही चिजलाई चाहिँ हामीले चाहिँ अझै अप्टिमम युटिलाइज गर्न हामीले चाहिँ सकिरहेको छैनौँ। त्यो गर्नको लागि चाहिँ उत्पादन भइरहेछ, हाम्रो क्षमता बढिरहेछ। पहिला पहिला हामी सानो सानो प्रोजेक्टका कुरा गर्थ्यौँ, 2 मेगावाट 5 मेगावाटको कुरा गर्थ्यौँ। अहिले निजी क्षेत्रबाटै हामी 70, 80, 100 मेगावाटको कुरा गर्न थालिसक्यौँ। भनेपछि हाम्रो क्षमता पनि बढिरहेछ। भनेपछि यो कुरालाई पनि राज्यले बुझिदिएर होइन र चाहिँ अब उत्पादनमा मात्रै होइन कि ट्रान्समिसनमा पनि एउटा सहकार्य गर्ने मोडल आइदियो भने अझ राम्रो भएर जान्छ र बिजुली खेर जाने जुन डरलाग्दो अवस्था छ यसलाई छिटो चिर्न सकेनौँ भने ब्याङ्क, वित्तीय संस्था, लगानीकर्ता सम्पूर्णलाई चाहिँ एउटा ठुलो जोखिम पनि पर्न जान सक्ने अवस्था चाहिँ मैले देखिरहेको छु।
जस्तो अब पछिल्लो समय चाहिँ स्टक मार्केटको लगानीकर्ता होस् वा नेपालको कुनै पनि निजी क्षेत्रको जलविद्युत कम्पनीमा लगानी गरेका लगानीकर्ता हुन्, उनीहरूलाई चाहिँ उनीहरूको सबै एउटा चासो चाहिँ के छ भने यो 30 वर्ष पछाडि चाहिँ के हुन्छ भन्ने चाहिँ अलिक बढी चासो छ। सर, के भन्नुहुन्छ यसमा?
अहिलेको नियममा कानुनमा के छ भन्नुहुन्छ भन्दाखेरि 30 वर्षपछि तपाईँको चाहिँ नि यो राज्यमा चाहिँ यो गरेर चाहिँ नि यो समाहित हुन्छ। यसलाई चाहिँ बुट मोडल भन्छौँ हामी, build, operate and transfer.
Okay.
Build 30 वर्ष अपरेट एन्ड आफ्टर 30 वर्ष ट्रान्सफर टु the government, यो मोडल हो अहिले।
ओके। ओके।
र हामी चाहिँ नि म पनि एउटा इपानमा पनि अलिकति चाहिँ आबद्ध छु र हामी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ लगायत सम्पूर्ण ऊर्जा उद्यमीहरूको चाहिँ माग के हो भन्नुहुन्छ भने यो लाइसेन्सलाई चाहिँ कम्तीमा पनि एकपटक अर्को 30 वर्षलाई चाहिँ एकचोटि एक्सटेन्सन गरेर कम्तीमा 30 होइन यसलाई 60 वर्षको चाहिँ टर्म बनाएर दिनु पर्यो, नम्बर 1। नम्बर 2 होइन 30 वर्षमै यसलाई कन्फाइन गर्ने हो भने 30 वर्षपछि नेपाल सरकारको चाहिँ कर्मचारीहरू बसेर सचिव स्तरका मान्छेहरूले बसेर पावर हाउस चलाउने भन्ने कुरो अलिक प्र्याक्टिकल होइन कि, त्यो राज्यले गर्ने चाहिँ चिज होइन कि, किन जसको जे कुरामा चाहिँ एक्सपर्टिज छ त्यही गर्दा अझ राम्रो हुन्छ।
ओके। अहिलेसम्म कुनै पनि कम्पनी त्यस्तो प्र्याक्टिसमा त गइसकेको अवस्था होइन।
त्यो गर्नको लागि गएको छैन हजुर, म त्यसमा आउँछु। मेरो मोडल चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि विन विन मोडल, यो प्राइभेट सेक्टरलाई नै चलाउन दिने आफ्टर 30 इयर्स र त्यो चलाए बापतको एउटा कुनै रोयल्टी अथवा एउटा तपाईँको चाहिँ एउटा अपरेसनको चार्ज राज्यले चाहिँ क्लेम गर्ने। त्यो गर्दाखेरि के हो भन्दाखेरि राज्यको लाई चाहिँ धेरै खर्चको व्यवहार पनि भएन, प्राइभेट सेक्टरले नै चलाउँछ। अहिले हामी रोयल्टी तिरिरहेछौँ, क्यापासिटी रोयल्टी तिरिरहेछौँ र उत्पादनको रोयल्टी पनि तिरिरहेछौँ। सँगसँगै एउटा यो 30 वर्ष चलाउनको लागि एउटा कुनै चार्ज, एउटा मोडल डेभलप गर्ने हो भने वार्षिक रूपमा चाहिँ नि राज्यलाई हामीले चाहिँ नि एउटा एक किसिमको चाहिँ नि शुल्क बुझाएर पनि यसलाई चलाउन सकिन्छ कि भन्ने एउटा मेरो आफ्नो सोच हो। सबैभन्दा नेपालको बुढो प्रोजेक्ट भनेको र सबैभन्दा पहिला यो 30 वर्षको लाइनमा हिँडेको प्रोजेक्ट चाहिँ खिम्ती जलविद्युत आयोजना हो।
हजुर।
अब चाहिँ नि खिम्ती जलविद्युत आयोजना हो र त्यसपछि तपाईँको चाहिँ नि अरुण भ्याली हाइड्रो पावरको पिलुवा खोला हो। यी चाहिँ पाइपलाइनमा छन्।
हजुर।
अब खिम्तीलाई के न्याय हुन्छ, अरुण भ्यालीलाई के न्याय हुन्छ, त्यो त हामी पनि बसेर चाहिँ वाच गरिरहेछौँ। तर हजुरले जुन प्रश्न गर्नु अहिलेसम्म त्यो 30 वर्ष काटेर गइसकेकोमा चाहिँ कुनै पनि प्रोजेक्ट चाहिँ पर्दैन।
गइसक्यो। जस्तो अपी पावर कम्पनीमै इन्भेस्ट गर्ने मान्छेहरू जो सेयर धनी छन्, 30 वर्ष पछाडि उनीहरूको सेयरको अवस्था के हुन्छ त?
अब यसमा चाहिँ हाम्रो कम्पनीको एउटा चाहिँ भिन्न धारणा के छ भन्दाखेरि एउटा कम्पनीले चाहिँ नि एउटा मात्रै प्रोजेक्ट गर्नुभयो भने त्यो तपाईँको 30 वर्षपछि तपाईँको स्वतः सरकारमा गयो, त्यो सिद्धियो तपाईँको, होइन?
हजुर, गयो भनेपछि जिरो भयो उसको सेयर।
जिरो हुँदैन हजुरको, यसमा जिरो त गर्नै मिलेन नि, किन मान्छेले हालेको लगानी हो, स्टकमा ट्रेड भइ नै रहन्छ, प्लान्ट चलि नै रहन्छ, खालि त्यसको व्यवस्थापन मात्रै फरक हो, होइन, त्यसको म्यानेजमेन्ट फरक हो।
ओके, कस्तो हो, भइरहेछ, चलिरहन्छ। ओके ओके
अब यो म बसिरहेको छु, मेरो कुर्सीमा आएर अर्को कोही मान्छे बस्ने मात्रै कुरो हो, होइन?
ओके ओके।
तर त्यसको लागि मैले मोडलहरू त अघि भने, सेयर जस्ताको त्यसै रहन्छ।
भने सेयर होल्डरहरूको सेयर चाहिँ जस्ता त्यस्तै त्यस्तै रहन्छ।
मान्छेले त्यो मेरो सेयरै गयो, कम्पनी नै कोल्याप्स भन्ने कुरा सोच्नु हुँदैन।
ओके।
गभर्मेन्टले पनि एउटा कुनै मेकानिजम बनाएर तपाईँको चाहिँ चलाउँछन्। अब प्लान्ट चलेकै हुन्छ, खोला बगेकै छ, ऊ बिजुली उत्पादन भइ नै हाल्छ, त्यसबाट रेभिन्यू आइ नै हाल्छ, त्यही भएर त्यो सिद्धिहाल्छ भन्ने कुरा चाहिँ होइन, त्यो अलिकति हाम्रो गलत बुझाइ छ।
ओके।
त्यही भएर मेरो मोडल चाहिँ के हो भन्दाखेरि एउटा कुनै कम्पनी छ र त्यो कम्पनीबाट नम्बर अफ चाहिँ नि प्रोजेक्ट्सहरू गर्नुपर्छ।
ओके।
त्यो गर्दाखेरि 30 वर्षमा त्यो प्रोजेक्ट मर्ला, अर्को प्रोजेक्टको आयु अझै 4-5 वर्ष बाँकी रहला, त्यो गर्दै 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 गयो भने हो अहिले हाम्रो दृष्टिकोणै त्यही हजुरको, हामी अपी पावर कम्पनीको छाता मुनि चाहिँ त्यही भएर विभिन्न आयोजनाहरू हामी बनाउने, सँगसँगै हामी चाहिँ विभिन्न कम्पनीहरूमा पनि लगानी गर्ने।
हो हो, त्यो त तपाईँहरू त्यस्तै उसमा हुनुहुन्छ होइन? हजुर।
त्यो गर्दाखेरि सेयरदानीहरूलाई नाफा खुवाउनलाई होइन, आफ्नो अनगोइङ एक्टिभिटीबाट पनि हुन्छ, लगानी गरेकोबाट नि आउँछ भन्ने हाम्रो चाहिँ त्यो किसिमको सोचाइ हो।
पक्का। अब अलिकति अलिक फरक खालको विषय छ। जस्तो पछिल्लो समय नेपाल धितोपत्र बोर्डले एउटा रिपोर्ट के सार्वजनिक गर्यो भने नेपालको विद्युत कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्ने जो मेजर सञ्चालकहरू छन् उनीहरू चाहिँ आफ्नो लकइन अवधि सकिने बित्तिकै सेयर बेचेर निस्किने गरेको चाहिँ एउटा रिपोर्ट धेरैको त्यस्तो देखिएको छ भनेर उसले रिपोर्टै निकाल्यो होइन। यो किन यस्तो हुन्छ खास के सर्टेन टाइमको लागि उनीहरू पनि गेम गरिरहेछन् कि
होइन हजुर, यसमा मेरो अलिकति फरक धारणा छ हजुर।
भन्नु त?
फरक धारणा के छ भन्नुहुन्छ भनेदेखि हामी सबैले बुझ्नुपर्ने कुरा पनि हो। तपाईँको पैसा पैसा, मेरो पैसा कागजको खोस्टो चाहिँ हुन सक्दैन।
ओके।
त्यो लगानीकर्ता जो प्रमोटर भन्छौँ हामी, उसले डे वानमा कम्पनी स्थापना गर्दाखेरि गरेको लगानी हो।
हो।
उसले रिस्क लिएर आएछ, उसले जोखिम मोल्याछ, उसले खोलामा पैसा हालेछ र उसले ब्याङ्क वित्तीय संस्थामा गएर तपाईँको चाहिँ अरबौँ रुपियाँको तपाईँको चाहिँ तमसुक थिच्या हुन्छ।
ओके।
त्यो कम्पनी भोलि टाँट पल्ट्यो, डुब्यो, प्रोजेक्ट समयमा आउन सकेन भने त्यसको सबभन्दा ठुलो प्रतिकूल इम्प्याक्ट चाहिँ त्यो प्रमोटरलाई पर्छ र अझ बढी चाहिँ डाइरेक्टरहरूलाई पर्छ, होइन?
उसैलाई। हो।
र हामी के हेर्छौँ भन्दाखेरि 3 वर्षको लक इन पिरियड उसले देखेर नै इन्भेस्टर आएको हो नि त।
ओके।
उसले के सोचेर चाहिँ लगानी गर्न आयो त्यतिखेर भन्दा, हो अहिले म पैसा लगाएँ भने आफ्टर 3 इयर्स मेरो चाहिँ नि लक इन पिरियड सकिन्छ, त्यतिखेर अनि पत्रिका पल्टाउँछु, अनि मेरो पनि भाउ पब्लिक र प्रमोटरमा डिफ्रेन्स रहँदैन र त्यही भाउमा चाहिँ म बेच्छु, मेरो नाफा भने त्यही हो भनेर चाहिँ उसले एउटा चाहिँ के भन्दाखेरि एउटा स्पेकुलेसन अथवा उसले देखेको छ नि त।
रहँदैन। हजुर।
त्यो चिज के भन्दा रिस्क र रिवार्डको चाहिँ एउटा चाहिँ नि हाम्रो चाहिँ खिचातानी हो। हामी एकातिर के भन्दैछौँ, अब त्यो मान्छे निस्किनु पनि भएन भन्ने किसिमको वकालत भइरहेछ। 3 वर्षपछि यसले बेचेर हिँड्यो भने यसले सबै कमायो डल्ल्यायो खाएर हिँड्यो भन्ने कुरा हामीले सोच्नु हुँदैन। हामी नजिकको चाहिँ भारतको सेयर बजार हेरौँ, होइन, बङ्गलादेश हेरौँ, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, होइन, हामीले त्यो कुरामा अलिकति वाइड होराइजन राखेर हेर्नुपर्छ। सेयर भनेको सेयर हुन्छ, यो प्रमोटर पब्लिक भन्ने म त यो मापदण्ड पनि बुझिरहेको छैन, होइन।
ओके।
त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटै तराजुमा राखेर तौलिनुपर्छ। त्यही प्रमोटर जसले आयो आफ्टर 3 इयर्स तिनीहरूले बेचेर जाने भयो, अरूको कुनै नयाँ चाहिँ पब्लिक चाहिँ तपाईँको आएर चाहिँ इन्ट्री गर्ने भयो र उसले इन्ट्री गर्नेले के देखेर इन्ट्री गर्छ, अबको दिनमा कम्पनीले यसरी कमाउँछ है, यसको फ्युचर राम्रो छ भनेपछि किन्ने मान्छे पनि त आउने भयो। नभए उसले 3 वर्षपछि बेच्न खोज्दा नकिन्ने मान्छे पनि त होलान्। हामी त्यो दृष्टिकोणबाट हेर्दैनौँ। यसले आयो कमायो खायो, 3 वर्षमा चाहिँ यसले पैसा चाहिँ कमाएर लिएर गयो भन्ने मात्रै हाम्रो किसिमको चाहिँ एकहोरो खालको सोचाइ छ। म धितोपत्र बोर्डको पनि कस्तो अलिकति बुझ्दिनँ चाहिँ नि यो नियम कानुन भन्दाखेरि त्यो प्रमोटर र पब्लिक भनेका चाहिँ यी एउटै चिज हुन्, यी सहयात्री हुन् जस्तो चाहिँ व्यवहार चाहिँ नि हाम्रो छैन, होइन।
होइन। हो।
कम्पनी भएपछि त तपाईँको चाहिँ नि हामी त सबै एउटै चिज एउटै डुङ्गामा चाहिँ नि सैर गरेका छौँ नि त हजुर, होइन।
हो।
भोलि त डुङ्गा प्वाल पार्दाखेरि त जाने त सबै हो।
हो।
त्यही भएर हेर्ने दृष्टिकोण पनि यो प्रमोटर हो, यो सधैँ आजीवन बस्नुपर्छ भन्ने होइन, होइन। उसलाई पनि लाग्यो मेरो नाम म यहाँबाट निस्किनु पऱ्यो भने यो कम्पनीको ब्युटी नै हो क्या, यसमा इन्ट्री र एक्जिटको एउटा क्लियर पोलिसी बनाइदिएको छ, होइन हजुर। त्यो चिजलाई हामीले एकदम निहालेर हेर्ने हो भने मलाई यो फेयर हो जस्तो लाग्छ,
जस्तो कि होइन, एक किसिमको भाष्य कस्तो भनेदेखि सञ्चालक भागे भन्ने खालको एक नकारात्मक मेसेज मार्केटमा बढी फैलिरहेको देखिन्छ कि। भनेको मतलब अब तपाईँको बुझाइमा चाहिँ उनीहरू ठिक आफ्नो ठिक टाइममा एक्जिट लिए भन्ने एकदम राम्रो भयो भनेदेखि मानिसहरूको बुझाइमा, सर्वसाधारणको बुझाइ चाहिँ कस्तो भइसक्यो भने सञ्चालकहरू सेयर बेचेर चाहिँ भागिरहेछन्। अनि अर्को एउटा कुरा के पनि भनिरहेछन् भने एक्सपर्टिज भएका मानिसहरू जो चाहिँ त्यो हाइड्रो पावर कम्पनीका लागि आवश्यक इन्भेस्टरहरू चाहिँ निस्किएर गए, अब एक्सपर्टिज नभएका 10 किता 50 किता 500 1000 किता बोकेर बस्ने मात्रै त्यहाँ रहे, धेरै मानिसहरूको हातमा चाहिँ सेयर पुग्यो, तर वास्तविक एक्सपर्ट इन्भेस्टर चाहिँ त्यसमा नहुँदाले कम्पनी जोखिममा हुन्छ भन्ने पनि चिन्ता गर्छन् मान्छेहरूले।
होइन। यो चिन्ता हुनु स्वाभाविक पनि हो। अनि यसमा पनि मेरो एउटा चाहिँ नि नियमनकारी निकायलाई चाहिँ के सल्लाह सुझाव राय दिन चाहन्छु भन्दा, प्रमोटर सबै निस्केर गए र भोलिको दिनमा कम्पनी कसले चलाउने त भन्ने यो मिलियन डलर क्वेसन हो कि।
हजुर, कसले चलाउनु? हो हो।
यदि त्यस्तो हो भने एउटा नीति नियम कस्तो किसिमको ल्याउँ भन्दा प्रमोटरले पनि आफ्नो सबै बेचेर जान नपाओस्, होइन। जस्तै हामी ब्याङ्कतिर गर्छौँ नि तपाईँको 51% चाहिँ उसले अपलोड गर्न पाउने अथवा 60% गर्न पाउने एउटा कुनै मापदण्ड बेन्चमार्क राखौँ र त्यो गर्दाखेरि एउटा उसको एउटा सिग्निफिकेन्ट होल्डिङ चाहिँ कम्पनीमा रहि नै रहोस्, होइन।
पाउने। हजुर।
त्यसले गर्दा ऊ बाँधियो नि त। तर त्यो बाँध्ने कस्तालाई भन्दाखेरि तपाईँको जसको ठुलो इन्भेस्टमेन्ट छ, 1% भन्दा माथिको हो कि 2% भन्दा माथिको हो कि क्यापिटलको, त्यतिभन्दा माथिको इन्भेस्टमेन्ट भएका इन्भेस्टरहरूलाई चाहिँ 50-60% 70%सम्म तिमीहरू बेच, बाँकी रहेको चाहिँ तिमीहरू राख है, तिमीहरू सबै छोडेर जान पाउँदैनौ भन्ने मोडल पो बनाउने हो कि। तर नत्र त मैले अघि पनि हजुरलाई भने मान्छेले यो क्षेत्रमा लगानी किन गर्ने त, यो प्रोजेक्ट बन्छ कसरी त? हामी जुन सुरुमा भन्छौँ यो प्रोजेक्ट बनाउनलाई 100 रुपियाँ चाहिन्छ भने 70 रुपियाँ ब्याङ्कको लोन हो, 30 रुपियाँ त हजुरको इक्विटी हो, त्यो त डे वानमा चाहियो। त्यो 30 रुपियाँ त पब्लिकबाट उठाउने होइन, त्यो त एउटा प्रमोटरले हाल्ने हो।
होइन।
त्यो प्रमोटरले के देखेर हाल्छ त? मैले यहाँनिर यसरी मेरो फाइदा होला भन्ने कुरा देखिन त पऱ्यो उसलाई। त्यही भएर त्यो फेयर गेम चाहिँ त्यो पनि नजाओस्, सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्, प्रमोटरले पनि बसुन्, जस्तै मेरै उदाहरण लिनुहोस्, म आज 13 वर्ष भयो अपी पावर कम्पनीमा चाहिँ नि बसेको होइन।
नचियोस्।
मलाई त यो संस्थाप्रति माया छ होइन, र मेरो यो माया सधैँ रहोस्।
हो।
सेयरधनीहरूलाई नाफा दिन पाइएको छ, म प्रति विश्वास गर्नुभएको छ, अझ गर्नुहोस्। कम्पनी एकदम हेल्दी कन्डिसनमा छ। यो मैले अघि पनि दोहोऱ्याएर भने यो ब्लु चिप कम्पनी हो होइन, र यो कम्पनी यति ठुलो छ कि तपाईँलाई यसलाई कसैले म्यानिपुलेट गरेर यसको प्राइसलाई भगाइहाल्छ जस्तो लाग्दैन। त्यो मेरो लागि राम्रो पनि हो। यसलाई कसैले प्ले गरेर चाहिँ आर्टिफिसियली प्राइसलाई उफार्ने पछार्ने हुँदैन। यो फेयर ढङ्गले चलेको छ, नियमित डिभिडेन्ड दिन्छ र त्यही भएर यसले यसको चाहिँ उत्तौलो प्राइस भएर भागेर पनि जाँदैन, तपाईँको गमनै गुम्रुङ लाएर चाहिँ खस्दा नि खस्दैन हो। अब यो कस्तो हो भन्दाखेरि चाहिँ नि यो कम्पनी चाहिँ नि काँक्रो फल्यो थाक्रो छैन भन्छौँ कि हामी होइन। अब यो मेरो चाहिँ कस्तो भयो भन्दाखेरि काँक्रो फल्या छ ल ल लाउँदा, अब मेरो पक्षमा बोलिदिने, अपी पावर कम्पनीको लागि बोलिदिने, चाहिँ यो सूचनाको सही सम्प्रेषण गरिदिने होइन, हामीसँग चाहिँ नि त्यस्ता किसिमका चाहिँ सहयात्रीहरू हामी कम छौँ। हामी खालि के भन्छौँ, टिका टिप्पणी गर्ने, कम्पनीको बारे नकारात्मक कुरो गर्ने, दुईजना मान्छे भेला भयो भने खालि चाहिँ यो चाहिँ यसले यसो गरेर उसो गर्यो भनेर गर्ने, कम्पनीका सही सम्प्रेषण पनि गरौँ न कुरा होइन। यो चाहिँ लगातार नाफा दिइरहेछन्, मेहनत गरेका छन्। पश्चिम दार्चुलादेखि पूर्व तपाईँको चाहिँ मेची जिल्लाको तपाईँको पाँचथरसम्म कम्पनीले गएर काम गरेका छ, तराईमा सोलरका काम गरेका छ, नयाँ नयाँ तपाईँको चाहिँ योजनाहरू ल्याएको छ। अहिले हामी अब अपार्टमेन्टको कुरा गर्ने भन्दैछौँ, झम्सीखेलमा हामीले चाहिँ 10 तल्लाको चाहिँ अपार्टमेन्ट बनाउन लागेको छौँ। हुन त हाइड्रो पावर कम्पनीले त्यो गर्ने चिज त होइन, तर बिजनेस भनेको it should be diversified.
हो।
हामीले जे जेमा अपर्च्युनिटी देख्छौँ सारा चिज गर्ने हो, तर उद्देश्य के भन्दा फेयर ढङ्गले गभर्नेन्सलाई फलो गरेर सेयर धनीलाई नाफा दिने हो। मेरो सोचाइ खालि त्यति हो, सेयर धनीलाई कसरी खुसी पार्ने हो, त्योभन्दा मेरो दायाँ बायाँ सोचाइ नै छैन। त्यो किसिमको सोचाइ सबैमा आयो भने मैले अहिले पनि कुरा राखेँ, ट्रान्समिसन लाइनमा काम गर्न सकिन्छ होइन, तपाईँको इन्फ्रास्ट्रक्चरमा काम गर्न सकिन्छ, अझ रोडमा काम गरौँ, टोलका कुराहरू गर्न सकिन्छ भन्नेमा पनि हामी चाहिँ ध्यान दिएर लागौँ भन्ने म चाहिँ मेरो चाहिँ सन्देश दिन चाहन्छु। त्यही भएर चाहिँ अपी पावर कम्पनी लिमिटेडको बारे सही सम्प्रेषण गरेर कम्पनीको बारेमा चाहिँ नि सूचनालाई चाहिँ सही ढङ्गले चाहिँ नि राखिदिनुपर्छ र यो चिजको चाहिँ कमी भइरहेछ। अरू अरूका चाहिँ यो हल्ला तपाईँले भन्नु हल्लै हल्लाले चाहिँ सेयरको बजार बगाएर कहाँ कहाँ पुर्यायो, तर यो कम्पनीको चाहिँ नि सही कुरा मान्छेको कानमा पुगेको छैन र त्यो पुग्नुपर्छ।
पनि यो अलिकति चुक्ता पुँजी बढी भएर पनि कम्पनीको प्राइसमा फरक पर्छ भन्छन्, त्यो पनि हो? तपाईँहरूको अलिक बढी हुँदै
त्यो केही मात्रामा हो, तपाईँको ठुलो क्यापिटल भएपछि कमाउने भाँडै ठुलो भयो, अब खाने मान्छे धेरै भयो होइन, त्यो त अन्न पनि बढी चाहियो अब।
ठुलो चाहियो।
तर त्यो कुराले गर्दाखेरि हामी डराउने होइन कि अब यो अनुसारको हामीसँग चाहिँ के के छन् त, हाम्रा प्रोजेक्टहरूले कसरी कमाइरहेछन् र हाम्रो आगामी दिनमा के के चिजबाट चाहिँ हाम्रो आउँदैछन् मुनाफा भन्ने कुरामा हामी बढी ध्यान दिइरहेछौँ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि क्यापिटल बढ्यो भनेर म डराएको चाहिँ आत्तिएको चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि नाफा बढी कसरी दिन सकिन्छ होइन, त्यो कुरामा हामीले फोकस गरेर चाहिँ जाने हो भने यो क्यापिटल बढ्नु भनेको त्यति ठुलो कुरो लाग्दैन। यसलाई बढीभन्दा बढी चाहिँ नि मुनाफा दिन सक्ने दृष्टिकोणमा हामीले अझ बढी मेहनतका साथ हामी काम गर्दै जान्छौँ। त्यही भएर आत्तिनु पर्ने, डराउनु पर्ने, ठुलो क्यापिटल भयो यसले भोलिको दिनमा डिभिडेन्ड नदेला कि भनेर डराउनु पर्ने अवस्था छैन।
हस्, thank you so much.
हस्, thank you हजुर।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.